बलात्कार अभियोगमा दोषी प्रमाणित भएका क्रिकेटर सन्दीप लामिछानेको मुद्दा यही वैशाख 16 गते आइतबारका लागि पेशी तोकिएको छ। सोमबार उच्च अदालत पाटनका न्यायाधीशद्वय सूर्यदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा पेशी तोकिएको थियो। उनीहरूले मुद्दा हेर्न नभ्याइनेमा राखिदिएका थिए। उच्च अदालतले वैशाख 16 गते आइतबारका लागि पेशी तोक्ने निर्णय लिएको छ। न्यायाधीशद्वय भट्ट र ढकालको इजलासमा 9 मुद्दा रहेकोमा सातौं नम्बरको सुनवाई नसकिएपछि त्यसपछिका मुद्दा हेर्न नभ्याइनेमा परी स्थगित भए। काठमाडौँ जिल्ला अदालतले गौशाला 26/6लाई जबरजस्ती करणी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा थप 2 लाख क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीशद्वय शिशुराज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दीपले फागुन 10 गते पुनरावेदन गरेका थिए। काठमाडौँ जिल्ला अदालतले गौशाला 26/6लाई बालिग ठहर गरेको र सन्दीपलाई न्यूनतम सजाय तोकेको भन्दै न्यायाधीशद्वय विरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेको छ। दुवै मुद्दा एकसाथ सुनवाई हुन लागेको हो। यसअघि उच्च अदालतले पीडित गौशाला 26/6को जन्मदर्ता निम्ति दिएको निवेदनको सकल प्रतिसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउन आदेश गरेको थियो। काठमाडौँ जिल्ला अदालतका 3 पटकसम्म जन्मदर्ताको प्रमाणपत्र झिकाउन आदेश भएको थियो। एकपटक पीडित गौशाला 26/6की आमाको समेत जन्मदर्ता झिकाउने आदेश जिल्ला अदालतले गरेको थियो। उच्च अदालतले सन्दीपका विपक्ष सरकारी वकिलले दिएको दावी अनुसार आदेश गरेमा उनी 12 वर्षभन्दा बढी जेल जानेछन्। उनले लिएको माग दावी अनुसार फैसला भएमा भने सन्दीप अभियोग मुक्त हुनेछन्। तर उच्च अदालतले जिल्ला अदालतको फैसला जस्ताको तस्तै सदर गरिदिएमा सन्दीपले 8 वर्षमा पहिले पूर्वपक्षको समय कटाएर पुरा जेल बस्नुपर्नेछ। जिल्ला अदालतको आदेश सदर भएमा सन्दीपले सर्वोच्चमा पुनर्वेदन गर्दा समेत थुरामै बसेर गर्नुपर्ने हुन्छ। अभियुक्त मुक्त भएमा सन्दीप विश्वकप खेल्न जानेछन्। वैशाख 16 गतेपछि लगातार सुनवाई भए पनि विश्वकपका लागि नेपाली टोली घोषणा पूर्व नै सन्दीपको अन्तिम फैसला आउनेछ। क्यान सन्दीपले सफाई पाएर विश्वकप खेल्न जाने कुरामा आशावादी रहेर पर्खेर बसेको एक अधिकारीले बताएका छन्। सन्दीप नभए पनि नेपाली टोलीको अवस्था खस्कँदो भइरहेको छ। फ्यानहरूले खुबै चिन्ता व्यक्त गरिरहेका छन्। हामी तपाईँहरूलाई पल पलको अपडेट दिनेछौँ। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु। हाम्रो बेटरको अपडेटको साथमा हुनेछ। बिदा दिनुहोस्। नमस्कार।